पनि आइछौ। होइन होइन, यी भकारी नानी बोल्दै रहेछिन्। यिनलाई त त्यो भकारी भन्ने ठाउँमा लगेर राख्दा हुने रहेछ। होइन होइन, माइली हो, माइली हो। होइन, मैले तिल्लरी सोधेको क्या। ल ल हेर त, यी नानीको टाउका के भयो यस्तो, यो कपालमा आगो लागे जस्तै छ त। कति राम्रो, सबैजना आएर बसेका रहेछन्, हाँसेका रहेछन्। ए आयो, तिमी पनि आयो, नक्कली दाँत लगाएको देखाइरहेछिन्। साह्रै राम्रो, साह्रै राम्रो। सबै चस्मा लाउने मात्रै रहेछन् यहाँ। यो चस्मा देखेपछि मलाई चस्माको विशेषता भन्न मन लाग्छ। भनौँ कि नभनौँ? भनौँ। यो चस्माको विशेषता के छ भने नि, जसको आँखा खराब हुन्छ आँखामा लाउँछन् चस्मा, हो कि होइन? कसै कसैको दिमाग खराब हुन्छ टाउकामा लाउँछन् चस्मा, अनि कसै कसैको मुटु खराब हुन्छ छातीमा लाउँछन् चस्मा, हो नि? त्यो चस्माको विशेषता हो। साह्रै राम्रो।
अनि घुच्चु खराब हुनेको चाहिँ बुवा?
घुच्चु खराब हुँदैन। कसै कसैको किडनी खराब हुन्छ कम्मरमा लाउँछन् चस्मा। त्यो चस्माको विशेषता। मलाई फेरि यो धेरैजना मान्छे भएपछि नि के भएको, आफ्नै गाउँतेरीतिर जाउँ जाउँ लाग्छ। जाउँ है एकछिन।
हुन्छ हुन्छ बुवा, जानु न।
मेरी आमै तिमी पनि आयौ, हेर मसक्क मस्केर बसेकी छिन्, कति राम्री भएर आएकी रहेछिन् भने नि, बुहारीको लाली चोरेर लाएर आएछिन्। कति राम्री त राम्री पनि मेरी आमै, साह्रै राम्रो होइन? अलिअलि राम्रो पो राम्रो त, धेरै राम्रो त राम्रो भन्छन् नि होइन? गुलियो पनि दुई खालको हुन्छ अरे के, अलिअलि गुलियो चाहिँ गुलियो, धेरै गुलियो चाहिँ गुलियो हुन्छ नि। त्यस्तै साह्रै राम्रो, साह्रै काइदा लाग्यो मेरी आमै, मजाले खाएर छन्, साह्रै राम्रो। इटरीको 100को 3 जोर होला, साह्रै राम्रो टल्किन्छ। राम्रो भनेको राम्रै हुन्छ नि त होइन? हेर न हाँसे कि औँठी देखाएकी रहेछिन्, फेरि म बुझ्दिनँ रहेछु, दाँत कोट्याउँदै औँठी पो देखाउँदै रहेछिन् यसो गरेर, कति राम्रो। अनि नि मलाई यस्ता धेरै मान्छे भेला भए ठाउँमा आफ्नो गाउँको कुरो गर्न मन लाग्छ कि।
हजुर बुवा भन्नु त।
छोरी मान्छेले चाहिँ छोरी मान्छे छोरी मान्छे भेला भए ठाउँमा कुरा गर्न मिल्यो, छोरा मान्छेलाई चाहिँ गाह्रो हुने के, कहाँ भन्ने, अब भन्ने नै हुँदैन। अब छोरा मान्छे कस्तो हुन्छ अरे, यताबाट सुनो अर्को कानबाट उडाइदियो। अनि छोरी मान्छे कस्तो हुन्छ अरे, दाहिनेबाट पनि सुनो देब्रेबाट पनि सुनो अनि मुखबाट उडाइदियो, त्यति राम्रो हुन्छ अरे के। अनि हाम्रो गाउँमा दुईजना थिए के, रञ्जन र रञ्जना भन्ने थिए के। फेरि यहाँ पनि रञ्जना छन् भने चाहिँ त्यो होइन है, हाम्रै गाउँको भनेको नि। फेरि यो रञ्जन र रञ्जनाको कथा नसुनाउ कि क्या हो यहाँ त?
हो सुनाइदिनु बुवा।
होइन, यहाँ रञ्जना नै छिन् जस्तो लाग्यो। अनि
ए उहाँलाई।
होइन, ल यहाँ कि रञ्जनाको होइन है, हाम्रो गाउँ कि रञ्जनाको हुन्छ नि, हुन्छ कि हुँदैन? कोही कोही बोल्नुहुन्न, हुँदैन कि क्या?
हुन्छ हुन्छ बुवा।
हाम्रो गाउँमा रञ्जन र रञ्जना दुईजना थिए। अनि जहिले यसरी नै पुराण सुन्न जाँदा रहेछन्। अनि गुरुले भन्नुभएछ, छोराछोरीको नाम चाहिँ भगवानको नामसँग नाम जोडेर राख्नु भन्नुभएछ। त्यसो गर्दा चाहिँ छोराछोरीको भविष्य के हो भन्ने कुरो उसको नामले निर्धारण गर्छ भनेर चाहिँ गुरुले त्यसो भन्नुभएछ।
ए हजुर
अनि रञ्जन र रञ्जना पनि पुराण सुन्न जाने।
हजुर।
एक साल बित्यो, छोरो भयो।
ए
अनि भगवानको नाम राम, जेठो छोरोको नाम राम रञ्जन राखेछन् कि। अनि अर्को साल बित्यो, ए भन्नु पर्दैन, म भनिसकेपछि भरे लास्टमा भन न, ल लास्टमा ए भन,
ए हजुर। ल भरे लास्टमा ए भन्नु हुन्छ।
सुरुमै ए भनेर सबै बिताइ गयो नि। अनि अर्को साल होइन होइन, म बोल्दैछु सुनेर आनन्द लिने, अनि फेरि बोल्न म लगाइहाल्छु नि।
भन्नुपर्ने हो कि अल्छी लाग्छ कि भनेर नि। हुन्छ हुन्छ, कुरा मिलाउन।
अनि अर्को साल पनि बित्यो, दोस्रो छोरो भयो, भगवानको नाम शिव हो कि होइन?
अनि दोस्रो साल छोरोको नाम शिवरञ्जन राखे माइलो छोरोको। अर्को साल पनि छोरै भयो। अर्को साल छोरो भएपछि भगवानको नाम कृष्ण हो कि होइन?
हो भन्दा हुन्छ बुवा? मैले
होइन, अरूले भन्छन्, माइकबाट नभनौँ ल। ल, अनि साइलो छोरोको नाम कृष्ण रञ्जन राखे। अब भगवानको नाम सकिन सकिन आँटो। अर्को साल पनि छोरै भयो। अर्को साल छोरो भएपछि अब भगवानको नाम कृष्ण पनि भयो, राम पनि भयो, शिव पनि भयो। अनि यसो सम्झेछन्, ए वासुदेव। अनि अर्को छोरोको नाम चाहिँ वासुदेव रञ्जन राखेछन्। अब भगवानको नाम सकिन सकिन आँटो। अनि अर्को छोरो जन्मियो, अर्को छोरोको नाम गणेश भगवान, गणेश रञ्जन राखे। अब भगवानको नाम सिकियो, कान्छो छोरो जन्मियो, अब नाम छैन त। अब सम्झिँदै गए, हाम्रो अगाडिको अन्जन चाहिँ नछोड्ने, पछाडिको नाम जे आउँछ त्यही राख्ने भनेर यसो बिहान उठेर बुरुस राख्नेमा हेरेको रे लास्टको अन्जन मिलेछ, कान्छो छोरोको नाम चाहिँ दन्त मन्जन भनेर राखिदियो अरे के। साह्रै राम्रो छ हाम्रो गाउँमा त। हाम्रो गाउँमा फेरि के के हुन्छ हुन्छ। मेरो गाउँ चाहिँ नानी फाकफोक थुङ भन्ने ठाउँमा हो नानी।
फाकफोक थुङ। ओहो, यो त साह्रै दिव्य नाम रहेछ त बुवा।
साह्रै दिव्य छ नि नानी,
हजुरलाई साँच्ची नै याद छ त बुवा गाउँको नाम त्यही हो त?
फाकफोक थुङ नै हो नानी, यो इलाम जिल्लामा पर्छ
ए हुन्छ, अरूलाई चाहिँ लेखेर दिनुपर्ने रहेछ के हो भने।
पक्कै पनि। अनि नि नानी, तिमीले बोलेकामा खासै हाँसेन नै मान्छे।
हजुर बुवा। होइन, ठिकै छ बुवा,
ल ठिकै छ।
नहाँस्दा पनि हुन्छ नि बुवा। अनि बुवा
दाँत माझेर आएछौ, बोल अलिक ठुलो स्वरमा बोल।
ल सुनाउनुहोस्, हजुरले सुनाउनुहोस् हजुरको गाउँको कहानी अनि हजुरको कहानी सबै सुनाउनुहोस् त बुवा।
होइन होइन नानी,
हजुर हजुर
मेरो कहानी के सुनाउ र नानी, मेरो जीवनको कहानी सुनाउनु त भन्यो, म सन्देश दिँदै हिँडेको एउटा बुढो मान्छे। किनभने नि नानी, बुढेसकालको सहारा भनेको यही लौरो मात्रै हुँदो रहेछ नानी।
हजुर बुवा।
छोरो पायो बुहारीलाई ज्वाइँलाई रहेछ छोरी, छोरो पायो बुहारीलाई ज्वाइँलाई रहेछ छोरी। बुढेसकालको सुख दुःख सधैँ आफ्नै जीवनभरि नानी, आफ्नै जीवनभरि भने जस्तो नि नानी। मेरा चारजना छोरा थिए, तिनटी छोरी थिए, सबै हुर्के बढे, लाखा पाखा लागे, आफआफ्नो घर गरी खान थाले। बुढेसकालमा नि नानी बुढो शरीर एक्लो हुँदो रहेछ।
हजुर बुवा।
जति छोरा छोरी भए पनि बुढेसकालको सहारा कोही नहुँदो रहेछ। अहिले म त्यही अवस्थामा आएको छु। त्यही भएर म सबैलाई के भन्न चाहन्छु भने नि नानी, बाआमाको नाता छ कस्तो, हुँदा सस्तो नहुँदा सुन जस्तो, बाँचुन्जेल बाटोको ढुङ्गा झैँ मरेपछि आकाशको जुन जस्तो नानी, मरेपछि आकाशको जुन जस्तो।
हजुर। हो बुवा।
अनि मैले मेरो जीवनको कहानी सबैलाई सुनाउँछु। मेरो जीवनमा यस्तो घटना घट्यो, भोलिका दिनमा कसैको पनि जीवनमा नघटोस्। सबैका वृद्ध बुवा आमाले आफ्नो छोरा छोरीसँग सदाभरि जीवन बिताउन पाउन् भनेर म यहाँ सन्देश दिन आएको नानी, सन्देश दिन आएको।
ओहो, साह्रै राम्रो बुवा। ल।
मेरो जीवनको कहानी यस्तो छ, सबैजनाले सुनिदिनु होला, कसैले पनि हल्ला नगरिकन सुनिदिनु होला। यो एउटा वृद्ध बुवाको कहानी।
अब बाँचु कसरी?
नानी, मेरो जीवनको कहानी यस्तै छ र म सबैलाई यो जनमानसलाई के भन्न चाहन्छु भने नि नानी, बुढो रुखले फल नदेला तर शीतल छहारी भने पक्कै दिन्छ नानी, शीतल छहारी भने पक्कै दिन्छ। र म अर्को के कुरा भन्न चाहन्छु भने नि नानी,
हजुर बा।
12 छोरा 13 नाति, बुढाको धोक्रो काँधैमाथि रहेछ नानी, बुढाको धोक्रो काँधैमाथि रहेछ। वृद्ध भएका बाआमालाई के भन्न चाहन्छु भने, डाँडा माथि घाम लाग्यो गैरी गाउँमा छाया, डाँडा माथि घाम लाग्यो गैरी गाउँमा छाया, वृद्ध भएका बाआमालाई सबैले गरौँ माया, वृद्ध भएका बाआमालाई सबैलाई गरौँ माया।
अनि नि नानी,
हजुर बुवा।
अब यो सासको मुडो कहाँ गएर कतिखेर सिद्धिन्छ भन्ने केही थाहा छैन।
हजुर।
कसको दिन कति बेला आउँछ, कुन बेला अन्तिम हुने हो, कुन गाँस अन्तिम हुने हो, कुन साथ अन्तिम हुने हो, केही टुङ्गो नभएको बेलामा नि नानी, मलाई केही दान गर्न मन छ नानी।
हजुर। हजुर बुवा। ओहो।
त्यो उमेरमा कमाए, सबैसँग रमाए बसे, तर बुढेसकाल लाग्दै गएपछि मात्रै थाहा हुँदो रहेछ नानी, बेलैमा धर्म कर्म दान पुण्य गर्नु पर्दो रहेछ भनेर नि नानी।
हजुर।
अनि नि नानी,
यो त अत्यन्तै उत्तम कार्य हो बुवा, साह्रै पुण्यको कार्य हजुरले सोच्नुभएछ।
मैले समयमा त्यो उमेरमा मैले धेरै कमाएँ, धेरै मसँग धन सम्पत्ति थियो, इष्टमित्र छरछिमेक साथीभाइ सबै थिए। तर बुढेसकाल लागेपछि थाहा भयो नानी, समयमा साथीभाइ इष्टमित्र त राख्नु नै पर्छ, तर आफ्नो सत्कर्म पनि राख्नु पर्दो रहेछ नानी, राख्नु पर्दो रहेछ। अनि नि नानी, यो के थरीको घर हो?
हजुर बुवा। यो तिमसिना थरीको हो बुवा।
यो यत्रो ठुलो पुराण लगाउनु भएको रहेछ, ठुलो मन भएका हुनुहुँदो रहेछ।
हजुर। हजुर।
आशीर्वाद छ तपाईँलाई, तपाईँ जस्तो सुपुत्र हुनुपर्छ, मेरो जस्तो कुपुत्र भएर हुँदैन।
हो।
मेरा त सबै कुपुत्र भए, तपाईँ साह्रै सुपुत्र हुनुहुँदो रहेछ। एकजनाले मात्र घरमा भागवत लाउँछु भनेर मनमा सोच्दा पनि 21 कुल पितृ तर्छ भन्छन्। तपाईँले लगाउनु भएको यस भागवतमा तपाईँका 21 कुल पितृ लगायत तपाईँका माउलापट्टिका 21 कुल पितृ सबै पितृहरूको उद्धार हुनेछ। र यो भागवतमा म पनि आइपुग्न पाएँ, मैले पनि केही सत्कर्म गरेको रहेछु। भागवत भगवानले जुराउनुहुन्छ भन्थे, हो रहेछ। अनि नि नानी, यहाँ ठुलो गाईको मूर्ति भएको कहाँ छ अरे नि?
हजुर बुवा। ए यहाँ छेउमै छ बुवा, यहाँबाट अलिक उता जानुपर्छ, चोकबाट यसो बलिया चोकबाट भित्र जानुपर्छ, नभए यहाँ मनोकामना चोकबाट पनि जान सकिन्छ। त्यहाँबाट गएर वृद्ध गङ्गा जस्तो पार तरिन्छ, त्यस्तै त्यहाँनिर छ बुवा।
मैले सुनेको थिएँ कता पश्चिमबाट आएर त्यहाँ साधु सन्त बस्नुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ।
हजुर हो त बुवा।
अनि हाम्रातिर भन्थे साधु सन्तलाई चाहिँदैन, के चाहिन्छ र, केही पनि चाहिँदैन। साधु सन्तले पैसा कमाउने हो, पैसा कमाउँछन् साधु सन्तले भन्थे। अनि त्यहाँ
बुवा हजुरले गलत बुझ्नुभएछ, त्यो साधु सन्तले आफ्नो लागि बनाएको होइन बुवा, त्यो सर्वसाधारण सम्पूर्ण भक्तजनहरूको लागि एउटा वृन्दावन धामको निर्माण भएको छ बुवा त्यहाँ।
हो ए अनि नि नानी, त्यहाँ साना बटुकहरू पनि बस्छन् भन्ने सुनेको थिएँ।
हजुर छन् बुवा, छन् त 52 जना जति छन् बुवा,
ए गाईहरू पनि छ।
गाई पनि छन्।
ए हो, एक्लो साधु सन्तलाई मात्रै हो पैसा आर्थिक केही चाहिँदैन। जब धेरै घरका बच्चा बटुकलाई लगेर पढाएपछि त्यो पनि त एउटा ठुलो परिवार हो, त्यो परिवारलाई पनि त पैसा चाहिन्छ, आर्थिक कारोबार गर्नुपर्छ, त्यो गाईलाई पनि त दाना पानी गर्नुपर्छ।
हो नि बुवा,
अहिले कस्तो छ, 22-24 चोटि ब्याइसकेको गाईलाई लगेर दान गर्छन्, अनि त्यो गाई लगेर के गर्छन्, बेच्छन्, अनि कसैले लगेर गौशालामा जिम्मा दिन्छन्।
हो बुवा।
25 बेते गाईलाई गौशालामा लगेर दिएपछि त्यसलाई खुवाउने खर्च वर्च दिँदैन, गाई दान
कति गाई त बुवा गाडीबाट उतारेर गोठसम्म लिएर जान पनि साह्रो पर्छ बुवा।
लिएर जाँदै बेच्छ। मैले गौशालाको पनि कुरा सुनेको थिएँ। अनि नि नानी, त्यति ठुलो दिव्य धाम बनेको रहेछ त्यहाँ।
हजुर
म पनि भोलि जान्छु त्यो दिव्य धामको दर्शन गर्न र त्यहाँ भएका बटुकहरूलाई पनि भोजनका लागि मैले यहाँ केही द्रव्य दक्षिणा ल्याएको छु, म यो दिन चाहन्छु।
हुन्छ बुवा,
अनि त्यहाँ भएका ती गाईहरूलाई पनि केही चोकर दाना पनि होस्, यो मैले थोरै दान गरेँ, मैले थोरै दान गर्छु, अरूले थोरै थोरै दान गर्नुहुन्छ। तीमाथि सहर बजारमा त गाई पाल्न मिल्दैन, गाईका लागि, गाई पालेको फल पाउनका लागि पनि गौशालामा गएर केही चोकर ब्रान्ड गाईले खाने परिकारहरू दान गर्यो भने गाईका लागि पनि हुन्छ। गाई भनेकी आमा हुन् भनेर मैले सुनेको छु।
हो नि बुवा,
अनि नि नानी, यो मसँग द्रव्य छ, यो पैसा लिइदिने हो कि?
हुन्छ बुवा, उहाँले लिनुहुन्छ, उहाँलाई दिनुहोला, हजुरको त्यो सेवामा लाग्नेछ बुवा।
र साह्रै खुसी लाग्यो। मेरा छोरा नातिले पनि आएर त्यो गौशालामा, त्यो नयाँ वृन्दावन गौशाला हेरुन् र त्यहाँनिर कस्तो संस्कार सिकाउँदा रहेछन्। संस्कार सिकाउनु पर्छ। अहिले मेरो के भएको हो यो, मैले छोराछोरीलाई शिक्षा राम्रो दिएँ तर मैले संस्कार दिन सकिनँ। संस्कार दिन नसके पछाडि अहिले एक्लो भएर यसरी घुम्नु परेको छ। साह्रै खुसी लाग्यो। मैले थोरै दान गरेँ, मसँग जति थियो मैले मन खोलेर दान गरेँ। मरिलानु केही छैन, जम्मा
हो बुवा, केही छैन परिलानु, हजुरले जति गर्नुभयो त्यो हजुरको गच्छे अनुसारले धेरै ठुलो दान गर्नुभएको छ बुवा।
मैले मेरो दक्ष अनुसार गरेँ। र सबैलाई के भन्न चाहन्छु भने हतार नगर्नु, लोभ नगर्नु।
हजुर बुवा,
खाने भातै हो, सुत्ने खाटै हो र जाने त्यही बुढी गङ्गाको घाटै हो। सबैले नसके थोरै गरौँ, सक्नेले धेरै गरौँ, थोरै थोरै भए पनि अवश्य गरौँ भन्दै म पनि अब यहाँबाट बिदा हुन चाहन्छु।
हुन्छ बुवा, हस् हुन्छ बुवा, राधे श्याम, हजुरलाई शुभ यात्रा बुवा।
राधे श्याम।
औषधि समयमा खानुहोला, बिस्तारी जानुहोला। बोल भक्तवत्सल भगवानको।
जय हो।